भेलु बाजे के अरे भन्नुहोस् त?
तेरिएमा त्यो को फोटा होला यार।
पुण्यजी के भन्दै हुनुहुन्छ बाजेले?
Let me introduce myself. This is Punyagautam.
भेलु बाजे तपाईँ भन्नुहोस् त फेरि हो र पुण्यजीले के भन्दै हुनुहुन्छ?
हो कि हो, होइन के बिर्सिनु त हौ।
होइन, भेलु बाजेसँग त पुण्यजीको त पुरै गयो त, के हो पारा?
यसलाई त हाँसोमै उडाउनु पर्ला यो कुरालाई।
नमस्कार।
नमस्ते।
भेलु बाजे के अरे भन्नुहोस् त?
तेरिएमा त्यो को फोटा होला यार।
पुण्यजी के भन्दै हुनुहुन्छ बाजेले?
Let me introduce myself. This is Punyagautam.
भेलु बाजे तपाईँ भन्नुहोस् त फेरि हो र पुण्यजीले के भन्दै हुनुहुन्छ?
हो कि हो, होइन के बिर्सिनु त हौ।
होइन, भेलु बाजेसँग त पुण्यजीको त पुरै गयो त, के हो पारा?
यसलाई त हाँसोमै उडाउनु पर्ला यो कुरालाई।
हो र भेलु बाजे तपाईँ भन्नुहोस् त फेरि हो र पुण्यजीले के भन्दै हुनुहुन्छ?
ल धन्यवाद छ भनेर मैले दर्शक बिन्ती गरेँ।
भेलु बाजे के अरे भन्नुहोस् त?
पुरै भिड थियो। तिनी आइमेरे न मलाई मात्रै हेर्ने को अरूले नहेर्ने यार।
होइन पुण्यजी के अनि भेलु बाजेले यो गफै दिएको त?
मान्छेहरू यो हदसम्मको झुटो कुरा, हावादारी कुरा गर्न सक्दा रहेछन्। नेपाली न हो, गफ गर्न अब इन्डियन र नाइजेरियनलाई पनि उछिने जस्तो छ।
फेरि भेलु बाजे रिसाउनु होला। भेलु बाजे तपाईँ भन्नुहोस् लु, पुण्यजीले के भन्नुको त्यस्तो तपाईँलाई?
नेगेटिभ भयो भने ड्याममा विस्फोट भएर हिरोसिमा र नागासाकी जस्तो तबाही गर्न सक्छ।
भेलु बाजेको आयो कडा फेरि ल हेर्नुहोस् त।
के गर्नु त यार, अब त फेसन त गर्नु परिहाल्यो।
बाजे तपाईँ भन्नुहोस् त फेरि हो र पुण्यजीले के भन्दै हुनुहुन्छ?
तपाईँ उता जानुहोस्, गो।
नमस्कार।
धन्यवाद, नमस्ते।